होइन, मेरो उत्तर दिनुहोस् तपाईँ। मैले देशभक्तिको कुरा उठाएँ होइन?
प्रश्न क्लियर, प्रश्नको क्लियर पारिहालेँ।
सुन्नु सुन्नु सुन्नुहोस्, एकछिन एकछिन एकछिन, तपाईँको मैले बुझिसकेँ, मैले बुझेँ नि, मैले देशभक्तिको कुरा गरेँ होइन त? पर एकछिन एकछिन एकछिन, तपाईँ होइन होइन एकछिन एकैछिन, तपाईँले सुन्नैपर्छ यो कुरा, सुन्नैपर्छ, तपाईँले सुन्नैपर्छ, तपाईँले सुन्नुपर्छ।
सुन्न
मैले देशभक्तिको कुरा उठाएँ होइन? मैले विद्यार्थी कालदेखि आजसम्म देशभक्तिको जुन मैले धेरै कुरा गरेँ नि, मैले देशघात गरेको कुरा एउटा देखाउनुहोस् त, देखाउनुहोस्।
डाक्टर साहब, तपाईँ भने प्रतिनिधि पात्रका रूपमा यहाँ सबै मान्छेहरू, मैले
हो, त्यसैले तपाईँको प्रश्न मिल्दैन। जसले देशभक्तिको कुरा उठाउँछ, जसले देशभक्तिको कुरा उठाउँछ उहिले देशघात गर्छ भन्ने तपाईँको प्रश्न नै गलत छ।
मै भ्रष्टाचारी छु। लिपुलेखको विषयमा केपी शर्मा ओलीले गर्नुभयो, लिपुलेखको काम गरेन न, तपाईँको पूर्व पार्टी त भने पूर्व पार्टी
त्यो उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् न। मेरो पूर्व पार्टी हो, त्यसैले त मलाई निकाल्यो त्यहाँबाट। तपाईँलाई त्यति थाहा छैन, के पत्रकारिता गर्नुहुन्छ त? ल, अरू साथीहरू के छ भन्नुहोस्।
डाक्टर साहब, मेरो एउटा प्रश्न है, यहाँले पृथ्वी पदको कुरा गर्नु, पृथ्वीनारायण शाहको कृषिको कुरा गर्नु।
पृथ्वी पथको कुरा गरेको छैन। मैले के भन्दैछु भने लिग्यासी पनि होइन, तपाईँहरू मैले भनेको कुरा जस्ताको तस्तै बुझ्नुहोस्। म के भन्दैछु भने पृथ्वीनारायण शाहले त्यति बेला त्यत्रो टुक्रा टुक्रा भएको देशलाई जुन एकीकरण गर्नुभयो उहाँले, जुन नेपाल हामीले पायौँ, त्यो देशलाई आज विदेशी हस्तक्षेप, विदेशीहरूको घुसपैठबाट जसरी हामीमाथि प्रताडना गर्न खोजिँदैछ, हामीले त्यो कुरालाई सम्झेर आज यो देशको रक्षा गर्नुपर्छ भन्दैछु म। त्यो भनेको
विदेशी हस्तक्षेप आउने दिने काम चाहिँ 50 वर्ष राजनीति गरिराख्दाखेरि तपाईँहरूले गर्नु भएन भने
मैले त रोक्ने कोसिस गरेँ, तपाईँले देख्नु भएन?
तपाईँले के अरे नेपालको बारेमा पढाउनुको सट्टा माओको, लेनिनको विभिन्न सिद्धान्तहरू यहाँ त पढाइयो नि त हाम्रो दिमागमा चाहिँ त्यो र गराइएको होइन।
त्यो गर्नेलाई भन्नुहोस् न।
यहाँका राजनीतिक दलले त्यो गराएका होइन। नेपालको बारेमा हामीलाई कहाँ सिकाइएको छ?
जल जल मैले सिकाइनँ तपाईँलाई, तपाईँले मसँग पढ्ने आउनु भयो भने त कहाँ सिकाउनु जाने तपाईँलाई?
हामीलाई सिकाउनु तपाईँलाई फोन गर्दा तपाईँले फोनै उठाउनु न गरेको छु डाक्टर साहब, तपाईँको नम्बर म
अहिले तपाईँले त त्यस्तो कुरा नगरौँ। यो राजनीतिलाई व्यक्तिगत, तपाईँ यो राजनीतिलाई व्यक्तिकरण नगर्नुहोस्। तपाईँले जसले गर्यो यो तपाईँको उत्तर पनि मिल्दैन, तपाईँको प्रश्न पनि मिल्दैन, तपाईँको पूर्ण रूपमा गलत छ।
आउनु भएन भन्नुभयो, मैले त्यो प्रश्नको उत्तर दिएको। भन्नुभएको के हो भने
तपाईँ जसले गर्यो त्यसलाई सोध्नुहोस्, त्यसलाई भन्नुहोस्। तपाईँले हेर्नुहोस्, तपाईँ जस्ता व्यक्तिकरण तपाईँले गर्नुभयो हुनाले जसले
व्यक्तिगत गर्नुभयो, मसँग पढ्न आइज भन्नुभएन तपाईँले।
भने तपाईँले पढाइ किन पढाइनुहोस् भनेपछि भन्नु परेन।
युवाहरूलाई भनेको छु, हामी जस्ता युवाहरूलाई आइएन भने
मैले तपाईँ जस्ता हजारौँ युवाहरूलाई देशभक्तिको पाठ पढाएको छु, तपाईँले नथाहा पाएको हो।
नथाहा पाएको।
अरू अरू साथीहरू के छ ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
त्यसो भए मेरो एउटा त्यसो भए त्यहीँबाट जोडेर त्यसो भए 23 गतेको वैदेशिक हस्तक्षेप र 24 गतेको जुन षड्यन्त्रको पृष्ठभूमि छ भन्ने जुन अहिले तपाईँको टोटालिटी अघिको जुन भर्सन छ नि, त्यसबाट गन्ध चाहिँ एउटा वैदेशिक हस्तक्षेप छ यसको पृष्ठभूमिमा 23 गतेको र 24 गतेको चाहिँ जति पनि आग तपाईँको पनि आगोले जलेको छ घर होइन, त्यो सबै चाहिँ षड्यन्त्र छ भन्नुभयो नि।
हजुर भन्नुहोस्।
त्यो दुईटा चिजको फेहरिस्त अलिकति
हेर्नुहोस्, यो फेरिस्त यहाँ सबै प्रस्तुत गर्न सुन्नु सुन्नु, म खुलाइदिन्छु, तपाईँ धैर्य गर्नुहोस् न, तपाईँ धैर्य गर्नु, म खुलाइहाल्छु, धैर्य गर्नुहोस् न।
खुलाइदिनु, अब उहाँको पनि भन्नु सजिलो कुरा पनि भयो।
तपाईँले प्रश्न सोध्ने, मैले उत्तर दिने। सुन्नुहोस् र सुन्नुहोस्, के हो भन्दाखेरि 23 गते युवाहरूको कुरा किन गर्यो, कसो गर्यो मैले भनिसकेँ होइन।
मेरो त एक मिनट पनि।
त्यहाँ चाहिँ सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगायो त्यो गर्यो, त्यसबाट उत्पन्न आक्रोश मैले भनिसकेँ। तर 24 गते जुन देश ध्वस्त गराइयो त्यो मैले भन्नै पर्दैन। तपाईँहरू यहाँ उपस्थित सबै क्यामेरा भएका साथीहरूमध्ये कैयौँले त्यस्ता तथ्यहरू ल्याइसक्नु भएको छ। त्यहाँ विदेशी हस्त थियो, घुसपैठ थियो, षड्यन्त्र थियो भन्दा छर्लङ्ग भइसक्यो मैले भन्नुपर्छ र। त्यस कारण मैले भनेको कुरामा कुनै द्वन्द्व अन्तर्विरोध छँदै छैन। अरू कसैको चाहिँ केही? ल धन्यवाद छ साथीहरूलाई। ल।